रबि लामिछाने लगायतका बालेन शाह सबैलाई यो भित्र हालिदिएर म बाहिर गेट पालै बस्न तयार छु क्या। भित्र काम बिगाऱ्यो भने बाहिरै सिद्ध्याउने, अब फेरि यिनीहरूले तलमाथि गरेर यिनीहरूले यहीँ ट्याप्पै पारिदिइहाल्ने कि यिनीहरूलाई। यो छुटै छैन क्या अब बिगार्नलाई क्या। यो देश बन्नुपर्छ। अब धेरै रोइला गर्यो, जो आए पनि लुट्न मात्रै आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तो खालको मान्छे छिरेको छ भने महाकसम छोड्नेवाला छैन। मेरो देशलाई बिगार्न फेरि पनि त्यस्तो मान्छे यहाँभित्र छिरेको छ भने म चाहिँ छोड्दिनँ है सर, म छोड्दिनँ। भ्रमको खेती यिनीहरूले गर्नु पाइँदैन र सत्ता यिनीहरूले 79मा आफ्नो हातमा लिएर जे मन लाग्यो त्यही गरिराखेको छ र अबको 84मा चाहिँ यस्तो खालको डिग्री होल्डरको हातमा चाहिँ यो सत्ता जानुपर्छ। त्यसले गर्दा यहाँ पनि त्यस्ता खालको धमिराहरू मिसेको छ कि छैन, यसमा पनि बिगार्ने खालको मान्छेहरू छ कि छैन। यहाँ चाहिँ पार्टीले बिगारेको भन्दा पनि व्यक्ति क्यान्डिडेटले बिगारेको र जसमा जरो गाडेर बसेको त्यो जरो अहिले फाँट्न सकिँदैन। त्यो जरोलाई बालेनको पनि कुरा आउँछ, बालेनको डोजर लगेर पल्टाएर डम्पिङ साइडमा हाल्नुपर्छ र जुन जरो जुन बिउ छ त्यो बिउ अहिले घन्टी घर भनेर तपाईँहरू धेरै साथीहरूको अहिले पहिलो रोजाइमा पर्नु भएको छ। मैले चाहिँ सदस्य पत्र त्यस्तो क्रियाशील सदस्य म बनेको पनि छैन र मैले राम्रो चिजलाई चाहिँ हामी जतिको युवाले अब साथ दिनुपर्छ।
अजय सर, जस्तो तपाईँले अहिले यो घन्टीघर भनिन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय, यहाँ आएर हस्ताक्षर गर्दै गर्नुभएको हामीले पनि प्रत्यक्ष रूपमा देख्यौँ। त्यो हस्ताक्षर गर्दै गर्दा के सोचेर तपाईँले हस्ताक्षर गर्नुभयो?
यो चाहिँ अहिले खालि एउटै कुराले साथीहरू धेरै अभियन्ता साथीहरू अलिक पछि जोडिनु भएको छ होइन। योभन्दा अगाडि चाहिँ म कार्तिकको लगभग अन्तिममै जति बेला रबि लामिछानेज्यूको यो केस सुरु भइसकेको थियो, त्यो सुरु भइसकेपछि मैले यही ठाउँमा हो एकदमै 62-63को जस्तो आन्दोलन जस्तो त्यो मान्छेहरू मैले देखेँ। यहाँ देखिसकेपछि यो किन रहेछ भनेर भन्दाखेरि चाहिँ म खासमा यो पार्टीहरूमा चाहिँ त्यस्तो आबद्ध नजिकबाट म कहिले पनि नसोच्ने मान्छे हो होइन, र राजनीतिक फिल्डमा म नआएको मान्छे र म खासमा चाहिँ के रहेछ कसो रहेछ भन्दाखेरि यो केस रहेछ जुन होइन, त्यसले चाहिँ आज रबि लामिछानेलाई समाउँदैछ भनेपछि त्यो दिनदेखि म जोडेको हो खास चाहिँ होइन। भनेपछि मैले अलिकति त्यसलाई ग्रहण अध्ययन पनि गरेँ होइन। अनि के रहेछ भन्दाखेरि यो सहकारीदेखि लिएर हरेक कुराहरूको चाहिँ कुरा रहेछ। त्यसले गर्दाखेरि चाहिँ रबि लामिछानेज्यू चाहिँ जसरी पुलिस हिरासतमा जानुभयो त्यो डे वानदेखि म अहिलेसम्म निरन्तर छु होइन। कारण के हो भने एउटै कुरा हो, प्रतिशोध। आज त्यो प्रतिशोध हो कि होइन भन्ने खालको चाहिँ हस्ताक्षर सुरु भइरहेको छ उहाँहरूको है।
तपाईँ विश्वस्त हुनुहुन्छ रबि लामिछाने चाहिँ निर्दोष छन् भनेर?
म एकदम निर्दोष र दोषी भनेको अर्को किताबमा हो क्या। त्यो चाहिँ अहिले कानुनले जुन हिसाबले उहाँलाई चाहिँ 5वटा मुद्दा लगाएर राखिएको छ, त्यसको फैसला आइसकेपछि मात्रै उहाँ दोषी कि निर्दोषी भनेको त्यो बेला मात्रै हामीले बोल्न सकिन्छ क्या। तर एउटै कुरा चाहिँ यहाँ तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन, यो देश मैले धेरैचोटि भइसकेको छ यहाँ चाहिँ होइन। अब यहाँ अघि धेरै साथीहरूले बोलिसक्नु भएको छ योभन्दा अगाडिको इन्टरभ्यूमा होइन, यो देशै बेचेर खाइसकेको सबै नाङ्गै बनाएर राखिएको चाहिँ हामी एक शब्द पनि कसैले पनि केही पनि नबोल्ने होइन। र तपाईँहरूलाई साँच्चीकै छ त यहाँ तपाईँहरूको अगाडि छ कि अब यो केटाकेटी खेलले तपाईँहरूको मिडियामा त्यत्तिकै ट्रायल गरेर त आएको होइन। जस्तो अब तपाईँको चाहिँ यो गिरिबन्धु, भुटानी शरणार्थी, तपाईँको लगायतका यी हरेक खालको मुद्दाहरू छ, त्यो मुद्दाहरूमा चाहिँ किन छानबिन हुँदैन? र रबि लामिछानेले साँच्चीकै वास्तवमा उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले 25वटा फाइल खोल्न रेडी गर्दै थियो, उहाँले भन्दै पनि थियो अब यो 25वटा फाइल चाहिँ खोल्नको लागि हामी तयार गर्दैछौँ। यो तयार गरिसकेपछि अब को को त्यसमा सङ्लिने हो, को को जुठो पर्ने हो, त्यो चाहिँ समयले बताउने कुरो हो। हामीलाई अनुसन्धानमा चाहिँ अब तपाईँहरूले पनि साथ दिनु भनेर उहाँले चाहिँ जुन खालको टेलिभिजनमा बोल्दै जुन खालको तपाईँहरूको मिडियाबाट हामीले पायो भनेपछि हामी केमा चाहिँ अलिकति ढुक्क भयो भने साधन चाहिँ उहाँलाई पुगेको थिएन। किनभने कालिज मार्ने साधन लगेर बाघ मार्न गयो भने त निमोठिहाल्छ त्यहाँ। त्यो चाहिँ मलाई कता कता त्यो चिसो चाहिँ परेको थियो। तर उहाँले यदि त्यो दिनमा 25वटा फाइल अहिलेसम्म खोलेको भए त्यो 886 बस्ने लुटेराहरू कमसेकम त्यहाँ अहिले कतिजना थियो हुन्थ्यो, तपाईँहरू पनि हिसाब किताब गर्नु। भनेपछि उहाँलाई नै च्याप्पै समातेर लगेर अहिले त्यो भित्र हाल्दै गर्दाखेरि त्यो फाइलहरू चाहिँ कसले खोल्ने त? यदि उहाँले यो देश बनाउनुहुन्छ भने त हामीले काहीँ विश्वासै लाग्दैन, किनभने उहाँहरूबाट धेरैचोटि आजित भइसकेको छ होइन। र हिजो कङ्ग्रेसले बनाउँछु भन्यो, एमाले बनाउँछु भन्यो, लास्ट 63-64मा आएर माओवादीले बनाउँछु, बनाएको चाहिँ के त खै? 1 2 3 भनिदिनुहोस् न त उहाँले।
भोलि राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि त्यही कुरा दोहोरियो भने के गर्नुहुन्छ?
हो, त्यसैको निम्ति जनताले एकदम भ्रममा नपरोस्, किनभने यो देश बनाउन आएको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भनेर अहिले जुन खालको चाहिँ चौथो शक्ति भएर उहाँले 142-43 सिटलाई के अरे पार्टीलाई लडाएर चौथो शक्तिमा आउनुहुन्छ, उहाँले जनताको मन अधिकतम जित्नु भएर आउनु भएको छ होइन। त्यसले गर्दाखेरि अब आउने पार्टी चाहिँ हिजोको पार्टी जस्तो जनता अहिले छैन।
लगभग त जनताको हातमा 12 ब्याचलर डिग्रीको सर्टिफिकेट भइसकेको छ र भ्रमको खेती यिनीहरूले गर्न पाइँदैन र सत्ता यिनीहरूले 79मा आफ्नो हातमा लिएर जे मन लाग्यो त्यही गरिराखेको छ र अबको 84मा चाहिँ यस्तो खालको डिग्री होल्डरको हातमा चाहिँ यो सत्ता जानुपर्छ। त्यसले गर्दा यहाँ पनि त्यस्ता खालको धमिराहरू मिसेको छ कि छैन, यसमा पनि बिगार्ने खालको मान्छेहरू छ कि छैन। यहाँ चाहिँ पार्टीले बिगारेको भन्दा पनि व्यक्ति क्यान्डिडेटले बिगारेको र जसमा जरो गाडेर बसेको त्यो जरो अहिले फाँट्न सकिँदैन। त्यो जरोलाई बालेनको पनि कुरा आउँछ, बालेनको डोजर लगाएर पल्टाएर डम्पिङ साइडमा हाल्नुपर्छ र जुन जरो जुन बिउ छ त्यो बिउ अहिले घन्टी घर भनेर तपाईँहरू धेरै साथीहरूको अहिले पहिलो रोजाइमा पर्नु भएको छ। मैले चाहिँ सदस्य पत्र त्यस्तो क्रियाशील सदस्य म बनेको पनि छैन र मैले राम्रो चिजलाई चाहिँ हामी जतिको युवाले अब साथ दिनुपर्छ। हिजो साँच्चीकै तपाईँको 78 77सम्म म कुनै पार्टीमा पनि आबद्ध छैन, मैले भनिराखेको छु तपाईँहरूलाई बारम्बार। हिजो एमाले, गर्व एमाले हामी पनि र एमालेलाई 79मा साँच्चीकै भोट खसालेको होला, त्यो बेलामा कसैको बाक्सा नहुँदाखेरि र कुनै पार्टी नआउँदाखेरि सबैले भ्रममै थियो। तर एउटा हामीले अहिले चाहिँ के आयो भने साँच्चीकै कोही पनि छैन, जो हेरे पनि सबै पार्टीको झन्डा बोकेर हिँडेको छ, पार्टीको पुच्छर बनेर हिँडेको छ, अनि त्यही पार्टीले दिएको पेट्रोल हाल्ने अनि त्यही पार्टीले दिएको मासु भात खाएर हिँड्ने, देशलाई कहाँ लगेर पल्टाएको छ। यसो हेरेपछि साँच्चीकै 78 79मा तपाईँको बालेन जन्म्यो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्म्यो, हर्क सम्पाङ जन्म्यो, त्यसपछि तपाईँको लगायतका गोपी हमाल लगायतका पात्रहरू जन्मेपछि मलाई चाहिँ के जाँगर चाल्यो भने साँच्चीकै राजनीति गर्न जानेर राजनीतिमा डिग्री गरेर आएको मान्छेले यो देश बन्ने होइन। यहाँ बालेन विचार, कुलमान विचार, रबि लामिछाने विचारले मात्रै यो देश बन्छ भन्ने मलाई विश्वास लागेर अनि म चाहिँ यो पनि अब उहाँहरूलाई साथ दिनुपर्छ भनेर जन्मिएको एउटा पात्र हो म।
तपाईँ साथ दिन भनेर आउनुभयो, भोलि तपाईँ पनि साथ दिन आउँदै गर्दा तपाईँ पनि त्यही डम्पिङ साइट जस्तै भएर चाहिँ त्यहाँ मिसिनु भयो भने फेरि
हो। त्यही भएर तपाईँको मान्छेले धेरै कुरा विचार गरेर अध्ययन गरेर मात्रै त्यसमा छिर्ने भन्ने कुरा चाहिँ होला नि त। त्यही भएर अहिले हामी धेरैलाई पनि मैले के आह्वान गरेको छु भने मलाई कसैको लेना पनि छैन, देना पनि छैन, यो पार्टीमा आएर केही पाउला भन्नु पनि छैन मलाई, तर यो पार्टी चाहिँ यो देश बनाउने पार्टी बनोस् र यसको लागि हामी भयङ्कर खबरदारी पनि गर्छौँ है। त्यस्तो खालको अवसरवादीहरू पनि कतै छिरेको छैन यहाँ। हिजो एमालेकोबाट टिकट नपाउने, कङ्ग्रेसबाट टिकट नपाउने, माओवादीबाट टिकट नपाउने र टिकट पाउने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर त्यस्ता मान्छेहरू छिरेको छ कि छैन? त्यो छिर्यो भने फेरि यो देश कहाँतिर लाँदैछ त? त्यस्तो चिजको लागि चाहिँ हामी एकदम बाहिरबाट होसियारी आह्वान र घन्टी घरमा जो अहिले यो मन्दिरमा हुनुपर्ने, अब साँच्चीकै यो मन्दिरभित्र यो देशै बनाउने देवताहरू बसेको होला र उहाँहरूले दानवीयकरण त्यस्ता मात्रै छिरेको छ भने घोक्रो ठ्याक गरेर उसलाई चाहिँ निकाल्नै पर्छ भन्ने मेरो आह्वान हो। अब चाहिँ
तपाईँले टिकटको कुरा गर्दै गर्दा भोलि त्यो टिकट तपाईँले पनि पाउनुभयो भने, तपाईँ पनि एउटा पदमा पुग्न सक्नुभयो भने त्यो तपाईँको जुन भूमिका रहन्छ त्यो निभाउन सक्नुहुन्छ? तपाईँ तयार हुनुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त टिकट र पद होइन र म यो ठाउँमा पुगेर यस्तो बन्छु भन्ने मेरो कन्सेप्ट पनि होइन। मेरो कन्सेप्ट चाहिँ के हो भने राम्रो राम्रो पात्रहरू जसले अहिले डाक्टर निक्लोस भयो, हाम्रो चाहिँ सोम शर्मा लगायतका हाम्रो अभियानमा भएका साथीहरू जसले राजनीतिक शास्त्रमा डिग्री पनि गर्नुभएको छ, उहाँहरू जतिको मान्छे रबि लामिछाने लगायतका बालेन शाह सबैलाई यो भित्र हालिदिएर म बाहिर गेट पालै बस्न तयार छु क्या। भित्र काम बिगाऱ्यो भने बाहिरै सिद्ध्याउने, अब फेरि यिनीहरूले तलमाथि गऱ्यो, यिनीहरूले यहीँ ट्याप्पै पारिदिइहाल्ने कि यिनीहरूलाई यो छुटै छैन क्या अब बिगार्नलाई क्या।
गलत गर्नेलाई कराप झ्याप पारिहाल्ने।
कराप झ्याप पार्ने, ज्यानको बाजी लगाएर मतलबै छैन क्या मलाई, मतलबै छैन।
तपाईँलाई कराप झ्याप पाऱ्यो भने फेरि के गर्नुहुन्छ नि?
ठिक छ, त्यो खालको दाना आउँछ भने तपाईँ 3 करोड जनता के हेरेर बस्नुहुन्छ? कसको लागि मैले कराप झ्याप गर्दैछु? यो देश बन्नुपर्छ। अब धेरै रोइला गर्यो, जो आए पनि लुट्न मात्रै आयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तो खालको मान्छे छिरेको छ भने महाकसम छोड्नेवाला छैन। मेरो देशलाई बिगार्न फेरि पनि त्यस्तो मान्छे यहाँभित्र छिरेको छ भने म चाहिँ छोड्दिनँ है सर, म छोड्दिनँ। फेरि
छिरेको छ भने होइन, नछिरेको भन्ने चाहिँ केही प्रमाणित छ र केही मान्छेहरू त छिरेर होला नि त।
छान्नुपर्छ, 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 फिल्टरिङ गर्नुपर्छ।
फिल्टरिङ गर्नुहुन्छ तपाईँहरू?
हामी बाहिरबाट गर्छौँ, भित्रका सदस्यहरूले पनि देश बनाउनु आउनु भएको जो छ, म बन्छु भनेर आएको मान्छे छ भने उहाँहरूले पनि हेर्नु पाउनु पर्छ। किनभने फ्यामिलीमा कोही गडबड छ भने थाहा हुँदैन आफ्नो फ्यामिलीलाई, बाहिर छिमेकीलाई त थाहा हुन्छ, थाहा हुँदैन। हामी भनेको होसियारीका साथ त्यो छतबाट हेर्ने मान्छे हो हामी।
पुरानै जस्तो मिली खाने भाँडो हुनु भएन।
त्यो हाँडो लुट्नको लागि फेरि पार्टी भएर आयो भने त सिद्ध्याउनै पर्छ। अब उपाय छैन। स्वत स्फूर्तता साथले यही देश बनाउनु।
अनि जनताले चाहिँ कति समय शास्ति भोग्ने? सधैँ तपाईँहरू त्यही लुटेर खानालाई आयो भनेर सिद्ध्याउँदै जाने, पार्टी खुल्दै जाने हो भने
अब तपाईँले यो बकेटमा नहाल्नुहोस्, किनभने हिजो 52 53को जनता छैन, 62 63को जनता छैन। हिजो 52 53मा जन्मेको बच्चाहरूको हातमा अहिले हामी जत्तिकै तपाईँको युथ उनीहरूको हातमा डिग्रीको सर्टिफिकेट छ क्या। त्यो पुरै डिग्रीको सर्टिफिकेटलाई थुनेर राखेर यहाँ 8 क्लासदेखि 7 क्लास 2 क्लास साइन पनि लेख्नु नजान्नेले चाहिँ त्यहाँ मैले तिरेको करको तलब भत्ता खाएर बसिरहेको छ। तपाईँलाई अलिकति बोर लाग्दैन? आउनु पर्दैन?
परिवर्तन गराउन सक्नुहुन्छ ती जनताहरूलाई
परेन, परेन। साँच्चीकै लिडरसिपको हातमा पर्छ क्या। एउटा बालेन शाहले काठमाडौँलाई लिड गर्दाखेरि
जसले केही स्वार्थमा, यो सजिलो भाषामा भन्न पर्दा एक गिलास रक्सी र एक चोक्टा मासु भन्छन्, एउटा बियर भन्छन्, त्यसरी बिकिरहेका छन् केही जनताहरू।
हो होइन।
ती जनताहरूलाई तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ?
अब यस्तो छ, उहाँहरूलाई एकदमै हाम्रो अभियान एकदमै सुरु छ। हामी टिकटकदेखि लिएर हरेक कुराको अभियान चलाइराखेका छौँ होइन। 5000 खाएर 5 वर्ष रोएर बस्नुपर्ने जनता अहिले खाडी मुलुकमा पनि दौडेर जानुभएको छ उहाँहरू होइन। हिजो तपाईँको वडा अध्यक्षले पनि यस्तो खालको ट्रेन बसिदियो कि how much भनेर चाहिँ ट्रेन बसिसकेको थियो कि। मेरो दाजुभाइहरू पनि त्यहीँ पनि थियो, 15-20 जनाको टोली थियो। म काठमाडौँबाट जाँदै थिएँ, किन तिमीहरू यहाँ भन्दाखेरि उनीहरूले चाहिँ मार्केटिङ गरिरहेको थियो। एउटा पार्टी आएर यति दियो दाइ, अर्को पार्टी आउँछ के हो भने होइन। अब उहाँहरूले के को लागि भन्दाखेरि अब यस्तै हो दाइ भनेर भन्यो। अब पेट्रोलदेखि गाडीको पैसादेखि सबै, अब त्यो राम्रो खालको शुद्ध बिचरा वडा अध्यक्षले भोट माग्दा पनि उसले पनि किन्नु पऱ्यो क्या, हिजो किन्नु पऱ्यो क्या, किने। तर के भन्छु भने नि, साँच्चीकै तपाईँ अब यो 84को चुनावमा तपाईँको भोटको दाम 5000 होइन 10,000, 10,000 हो तपाईँको भोट। 10,000 पनि अझ बढाउनुहोस् त्यसलाई, मासु खानुहोस्, भात पनि खानुहोस्, पेट्रोल हाल्नुहोस्, सबै हाल्नुहोस्। तर त्यो को दिन आउँछ भने यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी त जाँदैन होला नि त, हामी त जाँदैन होला नि त। जाने चाहिँ को त? ती एमाले, ती काङ्ग्रेसका, ती माओवादीका साथीहरू जाने होला नि त भोट माग्नु त। खाइदिनुहोस् न त, अब नाङ्गो झार पार्नुहोस्, त्यो जनताको पैसा हो क्या, हाम्रो पैसा हो क्या।
एकतिर खाने अर्कोतिर हाल्ने।
खाइदिनुहोस्, खाइदिनुहोस्, नाङ्गो पारेर हात्ती छाप चप्पलमा त्यसलाई सडकमा पठाउनुहोस्, भोट चाहिँ हामीले ल्याइदिन्छौँ बाक्सा, त्यसमा हालिदिनुहोस्। अनि तपाईँलाई यो नेपाल आमाले छ नि तपाईँलाई आशीर्वाद दिन्छ है। त्यही भएर तपाईँहरू जहिले नेपाली यति धेरै सोझो, यति धेरै इमान्दार क्या, यो इमान्दारीको फाइदा यति धेरै उठायो नेताहरूले। साँच्चीकै तपाईँको 2046 सालमा के अरे पछि गणेशमान सिंहले भनेको थियो नेपाली जनता भेडा नै हो क्या, बिचरा वास्तवमै हो क्या। किनभनेदेखि हामी नुनको सोझो गर्छौँ क्या, यति धेरै म आफ्नो बिजनेस गर्छौँ, हामी आफ्नो काम गर्छौँ, काम गरेर राज्यलाई कर दिँदा पनि हामी माथि डन्डा हानेर हामीलाई नै लुटेर फेरि हामीलाई नै जेल हाल्छ यो राज्यको हिटलर स्वभाव हो नि। त्यसले गर्दाखेरि हामी जस्तो मान्छेलाई यो नेपाललाई के गर्नुपर्छ भन्नुहोस् त? एउटा व्यवस्थापन मात्रै गरिदिनु पर्ने होइन। भौगोलिक हिसाबले यो विश्वकै सुन्दर देश हो क्या, यहाँ एउटा व्यवस्थापन गरिदिने मात्रै मान्छे आइदिए भए हुन्थ्यो। तर यहाँ यस्तो खालको नेताहरू छ, ए तपाईँ यहाँ 30 वर्ष तपाईँले चाहिँ तपाईँले आफ्नो खालको जागिर खानुभयो, 30 वर्षपछि तपाईँले त्यो रिटायर भएर बस्नुपर्ने क्या। त्यो मान्छे हेर्दाखेरि यसो हेर्दा राँगै ढाल्ने जतिको हुन्छ अझै क्या, तर कर्मचारी चाहिँ रिटायर हुनुपर्ने। अनि नेता चाहिँ 80 वर्ष न उता परको बाटो देख्छ उसले, न हात खुट्टा लाग्छ, न अघि भनेको कुरा अहिले सम्झिन्छ। अनि म चाहिँ यो देश चलाउँछु भनेर फेरि जान्छ, पत्याउने भने क्या। जनताले यो कुरा बुझ्नु पर्दैन भने क्या। उहाँहरूलाई चाहिँ अब रिटायर भएर बसिन्छ। त्यही भएर साथी म अरू कुरा लामो त केही गर्न चाहन्न। हर्क सम्पाङले धरानमा चाहिँ उहाँले चाहिँ अभियान थाल्नु भएको छ यो जनश्रमदान भनेर। म चाहिँ अहिले ढुङ्गा बोक्दिनँ होइन, उहाँले गर्नुभएको ठिकै छ। किनभने म राज्यलाई कर पनि तिर्ने, मेरो करले यिनीहरूको पैसा स्विस ब्याङ्कमा लगेर थन्क्याउने, जमिनमा पनि गाड्ने, अनि ढुङ्गा पनि फ्रीमा पनि बोकिदिनु पर्ने होइन। भइगयो नि त, 34-35 वर्ष नबनेको देश अर्को एक वर्ष नबन्दा केही पनि होइन। उहाँले एउटा राम्रो ट्रेन गर्नु राख्नु भएको छ होइन। अब मेरो चाहिँ यहाँ घन्टीघरलाई पनि यही भन्न चाहन्छु म, यदि साँच्चीकै तपाईँ यस्तो चौथो शक्तिमा आउनुभयो, यो लाग्छ रबि लामिछाने भित्र पस्नुको कारण भनेको यहाँ लाखौँ रबि लामिछाने अर्को जन्मिनु पनि रहेछ। अहिले तपाईँहरूको गाउँव्यापी हरेक ठाउँमा घन्टी नपुगेको ठाउँ छैन, देशको 77 जिल्ला नभई विश्वमा छरिएको नेपालीसम्म तपाईँको यति राम्रो चाहिँ अहिले घन्टी भइसकेको छ। यसलाई एकदमै अझ बलियो बनाएर लानु। तपाईँहरूले राम्रो काम गर्दाखेरि हामी युवाहरूको पनि एकदम सशक्त तपाईँहरूलाई चाहिँ सपोर्ट पनि छ। र बाँकी तपाईँको पहिलो शक्ति भयो, तपाईँको सेकेन्ड शक्ति भयो, तपाईँको हकमा गृहमन्त्री बन्यो, तपाईँको हकमा प्रधानमन्त्री बन्यो, तपाईँको हकमा स्वास्थ्य मन्त्री बन्यो, तपाईँको यो सबैभन्दा 5-7 जना मात्रै तपाईँहरूको हकमा चाहिँ प्रधानमन्त्री बन्यो भने सबैभन्दा पहिला स्वास्थ्य मन्त्रीले जानुपर्ने गाउँ यो टिचिङमा हो। र जो हिजो बेलुका 8 वर्षको बच्चाले अपरेसन गरेको छ, बिहान दुध खाने पैसा छैन, यसको जिम्मा कसले लिने? स्वास्थ्य मन्त्री कहाँ छ यो देशको? ऊ रोस्टममा भाषण गर्न र रिबन काट्नमा व्यस्त छ। आज त्यहाँ विचलित छ परिवारको क्या, यसको जिम्मा लिने कि नलिने एमाले काङ्ग्रेस माओवादीले क्या। अनि मैले यो देश बनाउँछु भनेर ठुल्ठुलो कुरा गर्ने यिनीहरूले, यति कुरा तपाईँ जनताले अब चाहिँ बुझिदिनु पऱ्यो क्या। त्यसले गर्दाखेरि हामी अरू केही पनि भन्दैनौँ। अब आएको 84मा यहाँ मैले हिसाब किताब गर्दा 45-50 हजार 1 लाख भ्रष्टाचारीहरू निस्किन्छन्। तपाईँको 34 वर्षको भ्रष्टाचार, यहाँ 5 वर्ष हदम्यादमा हामीले धेरै लड्यौँ। हेर्नुहोस्, 5 वर्ष हदम्याद खारेज गर्नुपर्छ। हदम्याद खारेज गर्ने होइन, हड्डीलाई पनि ल्याएर यहाँ चाहिँ कारवाही गराउनुपर्छ पछि। त्यही भएर 84मा चाहिँ हामी तपाईँहरूलाई थुन्दैनौँ, तपाईँहरूलाई जेलमा हाल्दैनौँ, तपाईँहरूलाई सुधार केन्द्र बनाउँछौँ हामी। रुकुम, रोल्पा, हुम्ला, जुम्ला लगायत लगेर 2-2 हजार 3-3 हजार प्रत्येक भ्रष्टाचारीको लागि, भ्रष्टाचारीलाई काम लगाउने हो।
कसको लागि भन्दै हुनुहुन्छ त्यो सुधार केन्द्र चाहिँ?
तपाईँ युवा नेता भन्ने अनि नो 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 नो, कुलतमा फसेको, भ्रष्टाचारको कुलतमा फसेकाहरूलाई हामी छानबिन गर्छौँ।
कुलतमा फँसेका मान्छेको लागि?
भ्रष्टाचार कसरी छान्ने रहेछ थाहा भयो भने त तपाईँलाई। रबि लामिछानेले कसरी दिएको छ अहिले सम्पत्ति शुद्धिकरण भन्ने क्या? हिजो त्यो 6-7 तलाको बिल्डिङ बनाउने मान्छे जहिले पार्टीको पछाडि तपाईँको हात्ती छाप चप्पल पड्काएर हिँडेको कि होइन? राज्यलाई कति कर तिर्यो, ब्याङ्किङ स्टेटमेन्ट देखाऊ, सबै कुरा देखाएपछि उसले देखाउन सक्छ कि सक्दैन? देखाएर भने त्यो राज्य हामीसँग लुटेको पैसा हो, त्यसलाई कराब झ्याप पारेर ल्याउने हो, त्यो पैसा राज्यकरण गर्ने हो। त्यो मान्छेले त्यहाँ के छ देशमा बनाउनु पर्ने? युवा जातिले सुरुङमार्ग खन्न लाउने हो, बेस क्याम्पसम्म 4 लाइनको रोड खन्न लाउने हो। यिनीहरूलाई सबै यहाँ आधी जनश्रमदान हर्क सम्पाङले जस्तो यिनीहरूलाई गराउन लाउने हो, त्यसको गार्ड बस्ने हो हामी फेरि। यसरी चाहिँ देश बनाउने योजना छ। सबैजना साथीहरू यही किताबमा आउनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् त, नमस्ते।